एउटा तब्का वा एउटा समाजमा यो पनि सोच छ कि फाइनेन्सियल क्राइम गर्ने अनि मेरो घरमा पुलिसै आउनुहुन्न भन्ने, पुलिस त आउँछ नि क्राइम गरेपछि भन्ने।
होमवर्क गरेर जानु पर्यो हैन, गएपछि माफी माग्नु नपरोस् न, गएपछि केही न केही भेटियोस् हैन। त्यो ऱ्यासनल्ली जाँदा ठिक छ नि, तपाईँ प्रमाण लिएर यथेष्ट प्रमाण लिएर जानुहुन्छ भने त तपाईँले हत्कडी लाउनुसम्मको अपराधसम्म लाउनु पर्यो। तर तपाईँ जानुहुन्छ अनि तपाईँ पछि आएर अपोलोजाइज गर्नुहुन्छ भने त त्यो त गलत भयो, त्यसले त फेरि त विश्वासको खाडल त अझ बढायो नि त, दूरी त बढायो नि त।
कहाँ ट्युनिङ बिग्रियो? म त्यसपछि मान्यजीतिर आउन चाहन्छु। अहिले बलियो भनिएको सरकार जोसँग संसदमा 182 सिट छ, संसदमा सरकार गिर्ने वा त्यस्तो कुनै सम्भावना देखिँदैन जबसम्म रासोपामा इन्टरनल केही हुँदैन। त त्यो कसैले चाहेको पनि छैन, विपक्षीले पनि यो सरकारले काम गरोस् भनिराखेको स्थिति छ। निजी क्षेत्रको मनोबल बढाउनलाई कहाँ बिग्रियो त कुरो त्यसो भए?
यो हाम्रो अर्थ त्यो पोलिसी मेकिङमा हुन्छ कि सबै राज्यका सबै निकायले आफ्नो तरिकाले काम गर्नु पर्यो। यो चाहिँ अलिकति हाम्रो incoherence of working style, ad hocism भयो कि एउटा चाहिँ एकदम एडहक भयो। यो प्रब्लम आइसकेपछि मात्र फिक्स गर्ने, सबै संस्थाहरूको बिचमा एक आपसमा आपसी समन्वय र समझदारी चाहिँ देखिँदैन अहिलेसम्म। लङ टर्म पनि ओके यो हो हाम्रो लङ टर्म भिजन, यसलाई चाहिँ हामीले एक वर्षमा चाहिँ यति कुरा अचिभ गर्न सकिन्छ भन्ने तरिकाले काम गरेको देखिएन। मैले अघि उदाहरण दिइहालेँ, जति पनि विधेयकहरू टेबल भएका छन् तपाईँ त्यो विधेयकहरू हेर्नुभयो भने त्यसले देखाउँछ कि सरकारले नयाँ कुरा गर्न चाहेको छैन, अथवा संसदले त्यसमा हालेका संशोधनहरू पढ्दै गर्दा थाहा हुन्छ कि ती संशोधनहरू चाहिँ नयाँ तरिकाले सोचिएका छैनन्।